जानेछौँ। र आजको यस संवाद कार्यक्रममा स्वागत गर्दै यहाँहरूलाई म राख्छु। हवस् त, नमस्ते, जय नेपाल।
धेरै उपेन्द्र मेहताजीलाई अतिथि म आसन ग्रहणलाई बीचमा जोड्दै जानेछु र अहिले यो कार्यक्रमको बारेमा प्रकाश पार्न हुनका लागि।
दाई महेश आचार्यज्यू, विशिष्ट अतिथि राजीव कोइराला। संवाद कार्यक्रम भनेर हामीले जसरी एउटा कार्यक्रम राख्यौँ, यो चाहिँ बिल्कुल एउटा पार्टी र प्रेस युनियन सम्बद्ध पत्रकारहरूको विषयमा अलिकति छलफल पनि होस् भन्ने उद्देश्य नै हो। यसमा वृहत उद्देश्य मैले त्यति धेरै देखिरहेको छैन। हामीले त्यति धेरै मेहनत गरेर यो कार्यक्रम माध्यमका समाचार राम्ररी ल्याउन सकेनौँ र पार्टीले पनि राम्ररी जानकारी दिन नसकेको हो जस्तो मलाई लाग्छ। त्यही कुरालाई लिएर।
बीचमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत सम्पूर्ण टिमहरू आउनुभएको छ। उहाँहरूलाई मेरो मन्तव्यबाट स्वागत गर्दै म मेरा मन्तव्य जोड्न चाहन्छु। जागरण अभियान गर्दै गर्दा साँच्चै हामी कतै म ठुलो मान्छे, मैले बोलाएको ठाउँमा जानुपर्छ अथवा मलाई त्यहाँ बोलाइएको छैन जानु हुँदैन भन्ने जबसम्म हाम्रो काङ्ग्रेसको मनभित्रबाट हट्न सक्दैन तबसम्म हामी काङ्ग्रेस भएर कुनै पनि ठाउँको कार्यक्रम मेरो कार्यक्रम हो, मैले थाहा नपाए पनि मैले सुनेको छु सूचनाहरू, त्यो सूचना सुनेपछि मैले समातेको विचार र म हिँडेको पार्टीको एउटा मुद्दामा मैले सुनेका खबरमा पनि मैले त्यो पार्टीको कार्यक्रममा पुग्नुपर्छ, मेरो पनि दायित्व हो भनेर हामी जबसम्म अघि बढ्न सक्दैनौँ, मलाई फलानाले बोलाएकै थिएन अनि म त्यहाँ पुग्न गइनँ अथवा म त्यो कार्यक्रममा जानलाई उचित लागेन भन्ने खालको हामीभित्र कता कता केही केही साथीहरूमा, म लगायत केही साथीहरूमा त्यस्तो खालको भावना भएकोले गर्दा काङ्ग्रेसभित्र जागरणलाई जति सोचेको थियो त्यति सोचे अनुसार हामीले अघि बढाउन सकेनौँ होला जस्तो लाग्छ। हो, सबै ठाउँमा पुग्दै गर्दाखेरि काहीँ कसैको उपस्थिति हुन्थ्यो, काहीँ हुँदैन थियो, तर जहाँ जहाँ पुग्न सक्यौँ हामी त्यो पुगेका ठाउँमा साँच्चै पदभन्दा पनि त्यो हामीलाई काङ्ग्रेसलाई माया गर्ने व्यक्तिहरू त्यहाँ उत्सुकतापूर्वक काङ्ग्रेसका नेतृत्वहरूले के भन्दा रहेछन्, काङ्ग्रेसमा लागेर कसरी हिँड्नु पर्दो रहेछ, काङ्ग्रेसका विषय र मुद्दाहरू कस्ता रहेछन् भनेर उहाँहरू आएको उपस्थिति भएको देख्दा मलाई कस्तो लाग्यो भने साँच्चै हामी नेतृत्वले चाहिँ अझै पनि बुझ्न र सिक्न जरुरी छ। हामीले बुझ्न सकेका रहेनछौँ। त्यो घरमा बसेर नेपाली काङ्ग्रेसलाई माया गर्ने व्यक्तिहरू चाहिँ उपस्थिति हुने, हामी बिचै नेतृत्वहरू चाहिँ त्यहाँ नपुग्नुको कारण के हो भने हामीले कार्यकर्ताबाट केही न केही कुराहरू सिक्न जरुरी रहेछ। त्यसैले यसलाई जोड्नको लागि नेपाली काङ्ग्रेसलाई जागरण माध्यमबाट हुन्छ कि अथवा यसलाई चलायमान गर्नको लागि अब नेपाली काङ्ग्रेसभित्र रहेर भातृ संस्था तथा शुभेच्छुक संस्थाको रूपमा रहेर प्रेस युनियनले जुन भूमिका खेलेको छ त्यो भूमिका अझ तीव्र र अझ चलायमान भएर प्रेस युनियन र पत्रकार जगतका जो काङ्ग्रेससँग आबद्ध भएर काम गर्नुहुन्छ उहाँहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूको हातमा छ काङ्ग्रेसलाई चलायमान। यो काङ्ग्रेस।
उहाँलाई मैले आदरणीय दाजुको रूपमा मान्दाखेरि पनि उहाँले गरेका राम्रा कामहरूमा म समाचार लेख्छु, उहाँले गरेका कमी कमजोरीमा उहाँलाई मैले एउटा सुधारका बाटोमा अगाडि बढ्नका निम्ति ती समाचारहरू लेख्छु। र यसमा अरू सबै पार्टीका नेता अरू व्यक्ति पनि सुध्रिन्छ र यो हामी सबै मिडियाकर्मीहरूले गर्दै आउनुपर्छ र गर्नुपर्छ। सँगसँगै अर्को यो जागरण अभियानको आज उहाँहरूको अहिले नै सुन्ने गरिएको छ। यो पहिलो चरणको कार्यक्रमले चाहिँ खास गरेर गाडी मार्गमा पुग्छ र तेस्रो चरणमा चाहिँ गाडी कुद्छ भनेर भन्नु आशा। यहाँ यो जुन जागरण अभियानका अभियन्ताहरूलाई म एकदमै सफलताको शुभकामना दिन चाहन्छु, यो भने जस्तै होस्। र कम्तीमा यो जागरण अभियान सँगसँगै यो कुराहरूलाई पनि यो अभियान भन्छु, किनकि यो हामी पत्रकारहरूको मात्रै यो मुद्दा होइन, यो मुद्दाले आम नागरिकलाई कठोर आर्थिक दण्डको सजाय छ। यो हामी पत्रकारका निम्ति एकदम खतरनाकजनक छ र यसले चाहिँ खास गरेर हामीले लेख्न चाहेका कुराहरू पनि लेख्न नसक्ने अवस्था छ। यसमा चाहिँ आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो भने कम्तीमा आम जनमानसले।
बाटोतर्फ लिएर जाउँ भन्ने 7 दशक लामो इतिहासलाई फर्केर हेर्ने हो भने नेपालका निम्ति काङ्ग्रेसले उर्वर जवानी खेर दिएको छ। 7 सालको परिवर्तनपछि राणासँग पञ्चायत विरुद्ध, राजा विरुद्ध लड्दा लड्ने काङ्ग्रेसले देशलाई शान्तिपूर्ण हतियार हिंसाको राजनीतिबाट बाहिर निकालेर शान्तिपूर्ण राजमार्गमा देशलाई डोर्याउनेदेखि लिएर ऐतिहासिक संविधान दलका रूपमा रहँदा पनि काङ्ग्रेसले अलिकति पनि चिन्ता नगरिकन देशभित्र कम्युनिस्टको 2/3 बहुमतको सरकार पार्टी इकाइ प्राप्त भएको छ। आफ्नो तहबाट यसलाई समन्वय गरेर आगामी दिनमा लिएर जाने वचनबद्धता मेरो तहबाट, मेरो इकाइबाट मैले नेतृत्व।
अथवा 20औं शताब्दीको मध्यसम्म पनि युरोपमा चाहिँ हिटलरको अथवा मुसोलिनीको चाहिँ अधिनायकवाद, स्टालिनको चाहिँ अधिनायकवादी चाहिँ सोच र व्यवहार चाहिँ उत्कर्षमा चाहिँ पुगेको बेलामा लोकतान्त्रिक मूल्य पद्धतिको रिभाइभलको निम्ति स्टेटसँग नागरिकको सम्बन्ध, स्वतन्त्र अभिव्यक्तिको अधिकारको चाहिँ जुन मुद्दा हो त्यो चाहिँ राजनीतिक पार्टीको आन्दोलनसँग चाहिँ गाँसिएको चाहिँ थियो।